अहिले भनिएको छ नि, राजा यताउता गइराख्नु भएको छ, अब राजा आउँछन् भनेर सम्झिने पानी छम्किने। राजा इन्डिया घुम्न जानुभयो, बरालिनुभयो, इन्डियातिर बरालिएर आउनुभयो, भुटानतिर बरालिएर आउनुभयो। राजा ज्ञानेन्द्र अब चाइनातिर बरालिन जाने अरे भन्ने कुरा पनि हामीले सुन्छौँ। यदि राजा आयो भने के हुन्छ? अब प्रमुख कुरा के हो भने राजा कथम कदाचित सबैले बाहिरिया शक्तिहरूले लागेर राजा ल्याए भने 5 वर्ष पछाडि यो देशमा एउटा घनघोर क्रान्ति हुन्छ। त्यो क्रान्तिले के गर्छ भने त्यो क्रान्तिले यो देशलाई दुई चिरा बनाउँछ, पूर्व मेचीदेखि पश्चिम कालीसम्म। पहाड एउटा चिरा हुन्छ, तराई अर्को चिरा हुन्छ, पहाड चाइनातिर, तराई इन्डियातिर हुन्छ। यो कुरा ख्याल राख्नुहोस्। 5 वर्ष पछाडि नै, यो राजा आएको 5 वर्ष पछाडि त्यस्तो आन्दोलन यहाँ उठ्छ जुन आन्दोलनले यो देशको अस्तित्व रहनेवाला छैन। त्यसकारण यदि हामीलाई यो देश चाहिएकै होइन भने बरु म एउटा प्रस्ताव दिन्छु तपाईँहरूलाई। तपाईँहरूले लिक्वानको नाम सुन्नु भएको छ नि? लिक्वान भन्ने त्यो सिङ्गापुरको, उनले मलेसियासँग आफ्नो सिङ्गापुरलाई मर्ज गरेका थिए के। अब हामीले पनि यो देश यसरी नै दलाली गरेर गरिबीमा, यही दुःखमा, केही पनि नआए यही सिस्टमले चल्यो भने 1000 वर्षमा पनि यो देश त बन्नेवाला छैन। अब होइन, यो देश बनाउने नै हो भने हामीले यो देश चीनसँग मर्ज गर्नुपर्छ। चीनसँग मर्ज गरेर हङकङको पोजिसनमा बस्नुपर्छ। यी दलाललाई प्रधानमन्त्री बनाउन, यी दलाललाई राजा र राष्ट्रपति बनाउन मात्रै हामीले कति बुहार्तन सहने, हामीले कति दुःख सहने यो देशका जनताहरूले। मर्ज गरिसकेपछि त्यो पनि एउटा राख्नुपर्छ त्यो करारनामामा कि हामी कुनै पनि बेला छुट्टिन सक्छौँ। र हङकङको जस्तो पोजिसनमा पुग्यौँ भने 10 वर्षमा यो देशमा कायापलट हुन सक्छ। होइन भने टुक्रा टुक्रामा यो देश किन इन्डियालाई बेच्ने? अन्तत इन्डियाले खाने नै छ, हामीलाई निल्ने नै छ। इन्डियामा हामी गयौँ भने त हाम्रो हालत त्यही बिहारीको भन्दा गए गुज्रेको, सबैले थुक्ने नै हुन्छ। तपाईँले कुन चाहिँ राज्य, इन्डियाका कुन चाहिँ राज्य सम्भ्रान्त विकसित भएका देख्नु भएको छ? कुनै पनि देख्नु भएको छ? कुनै पनि छैनन्। बाटा अहिले केही ठुला बन्दैछन्, सबै केही धनाढ्यहरूले सम्पत्ति जम्मा गरेका छन्, कुरा त्यति मात्र हो। त्यसकारण छुट्टिन सक्ने गरी भोलिका दिनमा हामी जुन बेला अलिकति बुझ्ने हुन्छौँ, हामीसँग विकास अलिकति शक्ति अलिकति आर्थिक अवस्था हाम्रो सुध्रिन्छ, त्यो बेला चीनसँग हामी छुट्ट्यौँला। जसरी सिङ्गापुर मलेसियासँग छुट्टिएर अहिले स्वतन्त्र भयो, त्यो पनि गर्न सक्ने भयो। अन्त्यमा आएको छु, चिटाएको छ। अब एउटा अलिकति फरक कुरा गर्न खोजेको मैले, यो कुरा अलिकति कस्तो कस्तो लाग्न सक्छ। यो देशमा अहिले राजनीतिक कर्मीहरूको विरोध भइराखेको छ नि, तपाईँले देख्नु भएको छ नि। प्रचण्डको विरोध किन हुन्छ? प्रचण्डको विरोध उहाँले 17,000 मान्छे मार्नुभयो, एउटा गलत आन्दोलन जुन अन्तिममा यही संसदीय भाषमा आउनु थियो, त्यो आउनको लागि ती 17,000को ज्यान किन लिनु पर्थ्यो? यही संसदीय व्यवस्था चाहिएको थियो भने यी दलालहरूलाई त्यही बेला छँदै थियो गिरिजासँग, संसदीय व्यवस्था त्यहीँ गएको भए हुन्थ्यो। तर यिनले 17,000 मारे, 5,000को जिम्मा लिएका छन्। त्यस कारणले हामी यिनको विरोध गर्छौँ। यिनले यो देशका जनताहरूलाई गुमराहमा राखेर अन्तत सत्ताको मोजमस्तीदेखि बाहेक केही पनि गरेनन्। अनि हामी उपेन्द्र यादवको किन विरोध गर्छौँ? तिनले गौरमा नरसंहार मचाए, आफू सत्तामा पुग्नको लागि सयौं मान्छेहरूको ज्यान लिए तिनले, त्यो कारणले हामी तिनको विरोध गर्छौँ। रेशम चौधरीको विरोध किन गर्छौँ? टिकापुरमा बच्चादेखि लिएर ती प्रहरीलाईसम्म सामूहिक हत्या गराए, त्यस कारणले हामी तिनको विरोध गर्छौँ। विप्लवको विरोध किन गर्छौँ? यिनले हावामा यही संसदीय व्यवस्थामा आउनु छ, तर बन्दुक बोकेर जनताको अगाडि नाटक गरे, जनताको अगाडि भ्रम छरे र लुटपाट मचाए, त्यसैले विरोध गर्छौँ। सीके राउतको विरोध किन गर्छौँ हामी? सीके राउतले यो देशलाई अर्को देश बनाउनुपर्छ, यो देश बेस्या हो, यो देश बोक्सी हो भनेर उनले भनेको कारणले हामी उनको विरोध गर्छौँ। सबैका विरोध गर्नुको कारणहरू छन् यो देशमा।
अनि हामी केपी ओलीको विरोध किन गर्छौँ, शेरबहादुरको विरोध किन गर्छौँ? शेरबहादुरको विरोध चाहिँ हामी यिनले केही गरेनन् भनेर शेरबहादुरको विरोध गर्छौँ। 5 पटक प्रधानमन्त्री हुँदा पनि यो भगभकेले केही गरेन भनेर हामी विरोध गरिरहेका छौँ शेरबहादुर देउबाको। तर हामी केपी ओलीको विरोध किन गर्छौँ? केपी ओलीले टावर बनाए, कहाँ बनाए? दमकमा टावर बनाए। केपी ओलीले सेतो टावर बनाए, यहाँ धरहरा बनाए। केपी ओलीले बिआरआई गरे। केपी ओलीले चुच्चे नक्सा ल्याए, चुच्चे नक्सा ल्याएर छापे, अनि अहिले 100को नोटमा पनि फेरि चुच्चे नक्सा राख्न आँटे। यिनले यस्ता यस्ता कामहरू गरे। अर्थात् हामी सबैको विरोध विनाश गरेकोमा, काम नगरेकोमा गर्छौँ, तर केपी ओलीको विरोध हामी काम गरेकोमा गर्छौँ। यिनले पोखराको एयरपोर्ट बनाए भनेर विरोध गर्छौँ, यिनले सुरुङ मार्ग बनाइरहेका छन् भनेर विरोध गर्छौँ। त्यसकारण केपी ओलीको विरोध जुन भइरहेको छ, केपी ओलीले निराश हुनु पनि पर्दैन अथवा अरूले मेरो विरोध भएको छैन भनेर खुसी हुनु पनि पर्दैन, किनभने अरू सबैको विनाशको कारणले विरोध भइरहेको छ, केपी ओलीको चाहिँ क्रिएटिभिटीको कारणले विरोध भइरहेको छ। हुनसक्छ त्यो काम कस्तो भयो होला, त्यो एउटा कुरा। त्यसकारण एमालेकाहरूले पनि यो कुरालाई अलिकति प्रमोसन गर्नु पर्यो। र अर्को कुरा, केपी ओलीको राष्ट्रवादी सोचको कारणले विरोध गरिन्छ। यो देशको एउटा प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्रीसँग टक्कर लियो भन्ने जुन साहसिक गर्यो, त्यसको कारणले केपी ओलीको विरोध भइरहेको छ। यहाँका चम्चेहरूले विरोध गरिरहेका छन्। अर्को एउटा विरोधको कारण छ, यो देशलाई जातीयगत रूपमा विभाजन गरेर हामीलाई यो देश टुक्र्याउने सोच बनाइएको थियो, तर केपी ओलीको अडानले यो देशलाई त्यो यसरी प्रदेश बन्न दिएन भनेर विरोध गरिरहेको छ। त्यसकारण विरोध गरियो, कसरी गरियो भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ। र म अन्त्यमा आएको छु। अन्त्यमा तपाईँहरूलाई
अन्त्यमा एउटा प्रश्न गरौँ सर, तपाईँसँग किन होला?
एउटा सेयर सुनाउँछु,
त्योभन्दा अगाडि एउटा प्रश्न गरेँ मैले तपाईँलाई।
ल गरौँ।
तपाईँले एउटा देशद्रोही प्रस्ताव गर्नुभयो यहाँ, होइन? छ त जनताले
ए माइक एकछिन, उदाहरण त्यहाँ जे छ प्रश्न त्यसको उत्तर दिनुहोस् न। जनतै भएन भने के?
अब जनता छ, जनता नहुने देशै हुँदैन सर।
पहिला सुन्नुहोस् न, जनतै भएन भने के हुन्छ? यहाँ नेपाली चाहिँ भएन भने देश रहँदैन।
देशै रहँदैन।
80 लाख मान्छे, 80 लाख देशका जनताहरूलाई बाहिर पठाउने देशद्रोही हुन्छ कि यो देशका जनताहरूलाई यहीँ राखेर अरूसँग मिलेर हामीले आफ्नो स्वतन्त्रता हाम्रो बचाइराख्छौँ भन्ने हुन्छ? त्यो देशद्रोही होइन।
विदेशका नेताहरू पनि छन् नि अहिले।
त्यसकारण देशद्रोही त्यो के हो त? हामीले त्यो सन्धि गऱ्यौँ भने पनि त्यहाँ छुट्टिने, तपाईँसँग आइक्यू लेभल छैन, तपाईँसँग बौद्धिकतै छैन, तपाईँ केही पनि गर्न सक्नुहुन्न, दलालहरू मात्र जन्माउनुहुन्छ, तपाईँ देशघातीहरू मात्र जन्माउनुहुन्छ, तपाईँ सधैँ जनतालाई दुःख दिने, विदेशको नोकर बनाउने मात्र जन्माउनुहुन्छ भने त्यो देशमा त्यसरी जनताहरूलाई राखिरहनुभन्दा बरु केही समय अरूसँग मिलेर त्योसँग जोडिएर हामी देशको विकास गरौँ र जुन बेला हामीलाई बुद्धि आउँछ, अलिकति नेतृत्व गर्ने क्षमता आउँछ। तपाईँ अहिले विद्रोह गर्न कुन जान्छ, कुन चाहिँ जनता जान्छ? एउटा पुलिस देखा थरथर थरथर काम्ने मुला यो देशमा विद्रोह गर्छ, गर भिड्छ, यो देशको सरकारसँग भिड्दैन, यो देशमा परिवर्तन आउनेवाला छैन, 1000 वर्षमा पनि यो सिस्टमबाट परिवर्तन आउँदैन। त्यसकारण मैले के भनेको हो भने त्यस्तो सन्धि गरौँ जुन सन्धिले भोलि देशलाई विकसित बनाइसकेपछि छुट्टिन सक्ने पनि त्यो किसिमको वातावरण बनोस् भन्ने मेरो चाहना हो। अब एउटा नेताको कुरा आउँछ, अब यो देश कस्तो हुनुपर्छ त भन्ने कुरा अन्त्यमा छ। एउटा हिन्दी सेयर छ, फेरि यता चाइनाको कुरा आएपछि यता अलिकति इन्डियाको कुरा पनि त ल्याउनु पर्यो, एउटा श्लोक भए पनि। अब सुन्नुहोस्, मेरे चीखे भी अब तक उस तक नहीं पहुंचती, मेरे चीखे भी अब उस तक नहीं पहुंचती जो मेरे खामोशी पढ़ लेते थे। भन्नुको मतलब के हो भने यो देशमा त्यो महेन्द्र मल्ल राजा थिए नि, जनताको घरबाट यसो धुवाँ उठेको त्यसले खायो भन्ने थाहा पाएपछि मात्र त्यो खामोशी बुझेर, त्यो खामोशी बुझेपछि मात्र खाना खाने र त्यहाँ खाना छैन भने पुर्याउने त्यो किसिमको नेतृत्व कुनै बेला यही देशमा थियो। त्यस्तै नेतृत्व जुन दिन आउँछ, पैसा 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 भनेर लुट्ने र राजनीति भनेको लुट्नको लागि गर्ने मात्र नभएर त्यस्तो खालको नेतृत्व जुन दिन आउँछ, त्यो किसिमको सिस्टम र व्यवस्था जुन दिन आउँछ, तब मात्र हामीले यो देश विकसित समृद्ध बनाउन सक्छौँ। नत्र यो देश हजार वर्षमा पनि यो अहिलेको सिस्टम, यो अहिलेको राजनीतिक प्रणालीबाट बन्नेवाला छैन। किनभने कुनै पनि यो पार्टीमा गएको, कुनै पनि अहिलेका पार्टीहरूमा गएको कोही पनि मान्छे दलाल नभइकन, चोर, देशद्रोही, घातक, राष्ट्रघाती, अनैतिक नभइकन माथि पुग्न सक्दैन, त्यसको टपमा पुग्न सक्दैन। एउटा त्यो दलाल बनाएर मात्र माथि पुर्याउने यो सिस्टम छ। त्यसकारण यो कुरामा विचार गर्नुहोस्। यहाँ एउटा बेग्लै खालको वैकल्पिक सोच र आउनलाई वैकल्पिक सोच राख्ने जनताहरू पनि हुन जरुरी छ। जनतालाई शिक्षित बनाउनु पहिलो दायित्व हो।